नमस्कार। मियाउ जातिको हुवाउ गाउँ। चीन भ्रमणको क्रममा हामी गुइजौ प्रान्तको गुइयाङ सहरबाट होचो होचो चट्टानी पहाडहरू वरिपरि ससाना ढुङ्गाहरूको थुप्रोबाट बनेको अचम्मैको आकृतिहरू हेर्दै ठुलो अग्लो चट्टानी पहाडमा 1854 फिट अग्लो 565 मिटर लामो बैपान्जिङ मोटरेबल पुलबाट तल बगिरहेको लिओचोङ नदी पार गरेर क्विन्सी काउन्टीको हुवाउ गाउँ अल्पसङ्ख्यक जाति मियाउको बसोबास क्षेत्र पुग्यौँ। वरिपरि ठुल्ठुला चट्टानी पहराले घेरेको गहिरो भूभागमा अवस्थित हुवाउ गाउँ छेउमा उइछ्याङ नदी लमतन्न फैलिएको रहेछ। कमरेड सरला र विजयले हामीलाई हुवाउ गाउँ र मियाउ जातिको विगत वर्तमान अवस्थाबारे हुवाउ पुग्नु अघि नै जानकारी गराइसक्नु भएको थियो। हुवाउमा बसोबास गर्ने मियाउ जातिको कुल जनसङ्ख्या 1133 रहेछ भने उनीहरूको 100 वर्ष यताको कला, संस्कृति, सभ्यता, पहिचानले समृद्ध हुवाउ गाउँ पर्यटकहरूको महत्त्वपूर्ण गन्तव्य बनेको रहेछ। सिपिसी सरकारले सन् 2014 देखि 19 भित्र अल्पसङ्ख्यक मियाउ जातिको 63.63% जनसङ्ख्या दुर्गम अविकसित ठाउँबाट बसाइँ सारी उनीहरूको निम्ति हुवाउ गाउँमा घर, शिक्षा, स्वास्थ्य, रोजगार र अशक्त वयोवृद्धलाई भत्ता आदि सुविधा दिएर राखिएको रहेछ। विकासको क्षेत्रमा आधुनिकीकरण, कला, संस्कृति र सभ्यताको संरक्षणमा अब्बल सफल पर्यटन व्यवसाय गर्न मियाउ जातिको सन् 2018 देखि 21 भित्र गरिबी निवारण भइसकेको रहेछ। सिपिसी अनि गुइजो प्रान्तको नमुना हुवाउ गाउँमा पुगेपछि कमरेडहरूले हामीलाई मियाउ जातिको सङ्ग्रहालयमा पुर्याउनुभयो। उनीहरूको असाध्यै सुन्दर आदिकालीन पोसाक, ढिकी जाँतो, खानाको परिकार, चिन्डो, ढोल, अर्नाको सिङ अर्थात् पुङ, बाँसुरी आदि हेर्ने अवसर मिल्यो। चिन्डोको आकार नेपालको भन्दा 5-6 गुणा ठुलो पाइयो। स्मरण रहोस्, चिन्डो, ढोल र पुङ चाहिँ हामी राई जातिले साकेला पर्वमा प्रयोग गरिन्छ अर्थात् बजाइन्छ। मियाउ जातिको वर्ण, उचाइ, पोसाक अनि खानाको परिकारहरू नेपालको जनजातिसँग मिल्दोजुल्दो रहेछ। त्यसपछि हामीलाई उइच्याङ नदीको तटमा रहेको पानी जहाज, पानीमाथि तैरिरहेको आकर्षक घर अनि त्यहाँको रमणीय दृश्य अवलोकन गर्दै मियाउ जातिको पहिचान स्वरूप गोरुको टाउको भएको आकर्षक विशाल चिन्ह स्थापना गरिएको प्राङ्गणमा पुर्याउनुभयो। त्यहाँ पर्यटकहरूको समूह खेल्दै नाच्दै रमाइरहेका थिए। हामी पनि खुसी साट्न उनीहरूसँगै नाच्यौँ, एकसाथ रमायौँ। हामी एक आपसमा अपरिचित भएर, भाषा अनि देश फरक भएर केही फरक पर्ने रहेनछ। त्यो आत्मीयता अनि सौहार्दता अचम्मैको थियो। केही छिनमा हाम्रो टोली उनीहरूसँग बिदाईको हात हल्लाउँदै त्यहाँबाट बिदा भयौँ। 24 अप्रिल 2024, MK Sampang Vijay.